आदरणीय दर्शकबिनहरू, हामी यतिखेर टीकापुर बनाउने अभियानकै रिपोर्टिङ गरिरहेका छौँ। पछिल्लो समय टीकापुर बनाउने अभियानमा निकै यो क्षेत्रका नागरिकहरू, अझ भनौँ यो क्षेत्रका समाजसेवीहरूको यहाँ चाहिँ बेजोड प्रस्तुति सहयोग रहेको हामीले देखिरहेका छौँ। टीकापुर बनाउने सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू सामाजिक सञ्जालमा सताचुल्ल छन्, ती विषय पनि हामीले मनन गरेका छौँ र टीकापुर बनाउने विषयमा हाम्रो रिपोर्टिङ जारी रहनेछ। र टीकापुर बनाउन कसैले काम गर्न थाल्छ भने उसको प्रशंसा अर्थात् उनीहरूको चाहिँ प्रशंसा र उनीहरूले गरेको कामको कदर गर्न हाम्रा लागि कुनै पनि त्यति ठुलो नौलो कुरा चाहिँ होइन। टीकापुर विकासका लागि अहिले जो चरणको पछिल्लो कदम भइरहेको छ, अर्थात् टीकापुरमा गुलाब सिटी बनाउने जुन अभियान अगाडि बढिरहेको छ, यस विषयमा चाहिँ सम्पूर्ण सामाजिक व्यक्तित्वहरू चाहिँ यो क्षेत्रमा आएको हामीले देखिरहेका छौँ। र त्यसै अनुरूप टीकापुरमा हरेक चिज, मन्दिर, गुम्बा, मस्जिद लगायत क्रिस्चियनका चर्चहरूबाट पनि सहयोग आउन थालेका छन्। यी एउटा सकारात्मक पक्ष हो। टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डंगोरा थारूले गरेको एउटा योजना जो छ, त्यो योजनामा सहयात्रा अर्थात् सहभागिता देखाउनका लागि यहाँका नागरिकहरू उत्सुक देखिन्छन्। पछिल्लो चरण टीकापुरमा गुलाब सिटी बनाउँदै गर्दा गुलाब सिटी बन्न सक्छ सक्दैन भन्ने कुराहरू चाहिँ यहाँ नन टेक्निकल, अझ भनौँ अनप्राविधिक कुराहरूमा मानिसहरूले कमेन्ट गरिरहेको अवस्था देखिन्छ। यो खास वास्तवमा के हो, यो टेक्निकल यसको चाहिँ सर्च गर्न पनि जरुरी छ। हामीले विश्वका धेरै गुलाब सिटीहरूका कुरा गरिरहँदा खाडीमा तपाईँको चाहिँ त्यो रेगिस्तानमा बालुवै बालुवा भएको ठाउँमा पनि गुलाब फुलाउन सफल भएका छन् भने हाम्रो टीकापुर अर्थात् गुलाबको सिटी भनेर चिनिएको पुर्खजहरूले ल्याएको यो टीकापुरलाई गुलाब फुलाउनमा हामीलाई के अप्ठ्यारो होला र यो अप्ठ्याराहरू के छन्, यी चुनौतीहरू के छन्, यी चुनौतीहरूलाई सामना गर्दै सम्भावनातिर लैजाने हाम्रो अभियान हो। यो अभियान अन्तर्गत आज टीकापुर नगर ईसाई समाजका आदरणीय व्यक्तित्वहरूले पनि आज कम्तीमा 200 भन्दा बढी आदरणीय व्यक्तित्वहरूको सहभागितामा आज जनश्रमदान भइरहेको छ। यसको म कदर गर्न चाहन्छु र यस विषयमा कुराकानी गर्न र यस टीकापुर नगरपालिकाका नगर प्रमुखज्यूलाई म हार्दिक आभार प्रकट गर्दै उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
र विशेष गरी टीकापुर नगरपालिकाद्वारा आज हामी टीकापुरलाई गुलाब सिटीको परिकल्पना गरेका छौँ र यो गुलाब बनाउने सवालमा चाहिँ सम्पूर्ण यहाँका स्थानीयवासीहरूको, समाजसेवीहरूको, विभिन्न सङ्घ संस्था र सरकारी निकाय होस् अथवा गैर सरकारी निकाय होस्, सबैले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। र त्यसै सहयोग अन्तर्गत आज हाम्रो टीकापुर नगरपालिका अन्तर्गतमा रहेका टीकापुर ईसाई समाजले पनि आज प्रत्यक्ष रूपमा हामी देखिराखेका छौँ। उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ, श्रमदान गर्नुभएको छ। उहाँलाई एकदमै मनैदेखि टीकापुरको नगरपालिकाको हैसियतले उहाँलाई म एकदमै एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँहरूले अझै कमिटमेन्ट गर्नुभएको छ कि एउटा एरियालाई हामी लगभग 100-150 मिटरको कति एरिया हुन्छ त्यो एरियालाई चाहिँ सम्पूर्ण जिम्मा, त्यसमा पानी, मल, जल, बिरुवा लगाउनेदेखि लिएर संरक्षण र प्रवर्धन गर्ने कुरा पनि उहाँले जिम्मा लिइसक्नु भएको छ। उहाँले एकदमै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी अब यही तरिका, यही रफ्तारले जाने भयो भने टीकापुरका जति पनि खुल्ला स्पेसहरू छन्, टीकापुरका जहाँ जहाँ यस्ता खाली जग्गाहरू छन्, त्यसमा सबै अब टीकापुरको यो हामी चाहिँ गुलाब सिटी सँगसँगै सम्पूर्ण अन्य गुलाब पनि अन्य फुलहरू पनि रोप्ने प्रक्रिया हामी अगाडि थालिसकेका छौँ र समग्र टीकापुरको सम्पूर्ण हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अझै हामी के भनिराखेका छौँ भने यो टीकापुरको मेन बाटाहरू, टीकापुरका मेन बजारभित्रका जति पनि घर घडेरीहरू छन् र उहाँहरूलाई पनि अब जिम्मेवार बनाउन गइराखेका छौँ र उहाँहरूलाई पनि यो गुलाबको रङको घरमा पनि रङरोहन गर्ने र टीकापुरको एउटा पहिचान झल्काउने किसिमको त्यो प्रक्रियाको पनि थालनी हामी सुरुवात गरिसकेका छौँ। र यो अभियानमा पनि सम्पूर्णले सरिक भएर सम्पूर्ण सहयोग गर्नुहुनेछ र टीकापुरवासी साँच्चीकै टीकापुरको गुलाबको परिकल्पना स्वर्गीय खड्गबहादुर सिंहले गरिएको परिकल्पनालाई अब हामी तपाईँ हाम्रो जिम्मा आएको छ र सबैले चाहिँ आफ्नो क्षेत्रबाट सहयोग गरौँ र यो अभियानमा सरिक भइदिनको लागि पनि आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
नगर प्रमुखज्यू, पछिल्लो चरण टीकापुर नगरपालिकामा तपाईँले गुलाब सिटीको परिकल्पना गरिरहँदा एक प्रकारको सबैभन्दा बढी यहाँ समाज 100% सबैको भलो गर्न त कसैले पनि सक्दैन। त्यो सायद त्यति बेलाका राम राजाले पनि त्यो सबैको भलो एकैचोटि 100% भलो गर्न सक्नुभएको थिएन, अर्थात् सबैको मन जित्न सक्नुभएको थिएन। तपाईँका विषयमा केही प्रतिशत मान्छेहरू विपक्षमा पनि छन्, केही प्रतिशत भन्दा बढी आदरणीय व्यक्तित्वहरू तपाईँको पक्षमा छन्। अब गुलाब सिटीको पक्षमा लागेका आदरणीय व्यक्तित्वहरू जतिले श्रमदान गर्नुभएको छ, जतिले तपाईँले सहयोग गर्नुभएको छ, यदि तपाईँले भने जस्तै अहिले जुन टीका टिप्पणी भइरहेको छ त्यस्तै नै गुलाब सिटी हुने हो भने तपाईँले एउटा चुनौती पनि छ, यसलाई कसरी सामना गर्ने सामर्थ्य राख्नु भएको छ?
यसमा हामीले ठुलै कुरो छैन, हामीले केवल मात्र भनेका छौँ भने कि टीकापुरको एउटा परिकल्पना हो। हामी ठुलै किसिमको लगानी, ठुलै किसिमको खर्च गर्ने हाम्रो जरुरै छैन। हामी जति देखिराखेका छौँ, हामी सबै आम जनता उत्साहजनक भएर यहाँको उद्योगी, व्यापारी, व्यवसायीहरू र यहाँका सम्पूर्ण कर्मचारीज्यूहरू सबै लागिराख्नु भएको छ। सबैको यसमा लगानी यसमा हामी खन्याउँदैछौँ, सबैको लगानी भइराखेका छौँ। अझै तपाईँको बोट बिरुवा किन्ने सवालमा पनि कसैले चाहिँ तपाईँको आफ्नो बुवाको नाउँमा, आमाको नाउँबाट अथवा आफ्नो स्वयंको नाउँमा, श्रीमती श्रीमानको नाउँबाट पनि हामी रोप्छौँ भनेर सबैले हामीले प्रतिबद्धता जाहेर दिइराख्नु भएको छ। र हाम्रा विभिन्न सङ्घ संस्था जस्तो तपाईँको प्राइभेट सेक्टरमा होस् अथवा सरकारी सेक्टरमा होस्, सबैले चाहिँ सहयोग गरिराख्नु भएको छ। र भएका फुललाई पनि भोलिको दिनमा अब हामी यसलाई कसरी व्यवस्थापन गर्ने र जनताको आय आर्जनको रूपमा यसलाई कसरी व्यवसायीकरण गर्ने, त्यसमा पनि हामी अध्ययन गरिराखेका छौँ। भोलिको दिनमा यसलाई आय स्रोतको रूपमा पनि, टीकापुर नगरपालिकाको आय स्रोतको रूपमा पनि यसलाई आयोजनको बाटोको लागि पनि हामी अध्ययन गरिराखेका छौँ।
आदरणीय दर्शकबिनहरू, टीकापुर गुलाब सिटी बनाउँदै गर्दा जो टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूले देखेको सपना छ, त्यो सपनामा यति धेरै नागरिकहरूको एकबद्धता छ। यो एकबद्धता सँगसँगै नगर प्रमुखले यो कदमलाई कतै पनि अलिकति पनि ढिलो गर्नुभयो अर्थात् ब्रेक लगाउनु भयो भने यी आदरणीय व्यक्तित्वहरूले नगर प्रमुखलाई छोड्ने अवस्था चाहिँ छैन, उहाँहरूलाई छुट दिने अवस्था पनि छैन। त्यसैले टीकापुर नगरपालिकाको विकासमा नगर प्रमुख जुन रफ्तारमा अहिले हिँडिराख्नु भएको छ, त्यो रफ्तारमा हिँडिराख्नका लागि म आदरणीय नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु र यस क्षेत्रका आदरणीय व्यक्तित्वहरूलाई उहाँहरूप्रतिको यो सद्भाव, यहाँहरूप्रतिको देखाएको यो चाहिँ एकबद्धताको कदर गर्दा गर्दै आजको भिडियो हामीले बनाइरहेका छौँ। र यस विषयमा कुराकानी गर्न हामीसँग नगर प्रमुखको यो अभियानलाई तपाईँले जुन सार्थक बनाउनका लागि आज यो कम्तीमा 200 जना बढी मान्छेहरूको चाहिँ सहभागितामा तपाईँले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ, यसको विषयमा छोटोमा जानकारी गराइदिनुहोस् आफ्नो परिचय सहित।
मेरो नाम मङ्गल चौधरी हो र म अहिले टीकापुर नगर ईसाई समाजको अध्यक्षको काम गरिराखेको छु। र विशेष गरी हामीले यो टीकापुर नगरपालिकाले एउटा गुलाब सिटी बनाउने अभियान जुन चालेको छ, त्यो सम्बन्धमा जब हामी सुन्दाखेरि हामी ईसाई समाज एक भएर जाने र यो टीकापुर नगरपालिका एउटा सबै जात जाति र धर्मका मानिसहरू भएको कारणले यो हाम्रो हो, हाम्रो जिम्मेवारी हो, हामीले पनि गर्नुपर्छ र यो अभियानमा हामीले पनि सहभागिता जनाउनुपर्छ भन्ने सोचका साथ र क्रिस्चियन पनि यो देशको एउटा नागरिक हो र नागरिकको हैसियतले यो देशमा हक र अधिकार भएको कारणले हामी पनि सहायता गर्नुपर्छ भन्ने सोचको साथमा यो अभियानलाई हामीले सहायता गरिराखेका छौँ।
हस्, धन्यवाद, धन्यवाद। यसै गरी मसँग एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु। टीकापुर नगर ईसाई समाजले 2081 सालको आजको यो दिनमा भनौँ अझ टीकापुर गुलाब सिटी बनाउने अभियानमा चाहिँ एउटा ऐक्यबद्धता देखाएकोमा हामी धेरै आभार प्रकट गर्छौँ। अघि पनि मेयर साहबले भनिसक्नुभयो, तपाईँको काम र कदरको हामी धेरै प्रशंसा गर्छौँ भन्नुभएको छ। सर्टकटमा तपाईँको यो आजको सामाजिक कामको विषयमा चाहिँ अलिकति जानकारी गराइदिनुहोस्।
सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। म चाहिँ करिश्मा कठरिया। अनि आज हामी जसरी यो टीकापुर नगरपालिका नगर प्रमुखज्यूले जुन यो टीकापुर नगरलाई चाहिँ गुलाबको सहर बनाउने जुन परिकल्पना गर्नुभएको छ, यो एकदमै सान्दर्भिक र एकदमै राम्रो अभियानको रूपमा हामीले लिएका छौँ। र टीकापुरलाई सुन्दर बनाउने हामी यहाँका टीकापुर नगरपालिकामा बसोबास गर्ने हरेक नागरिकको जिम्मेवारी हो र हामी सबैले यस अभियानलाई सफलतापूर्वक हामीले अगाडि लग्नुपर्छ। किनभने आज यस टीकापुर नगरपालिका भनेको आफैमा ऐतिहासिक नगरको रूपमा हामीले लिँदछौँ यसलाई, यसको आफ्नै छुट्टै पहिचान छ। र आज हामी यहाँ हेर्ने हो भनेपछि 200 भन्दा बढीको हाराहारीमा यसरी हामीले यो अभियानलाई सफल पार्नका लागि हामीले एकबद्धता जनाएका छौँ। र हाम्रो यस टीकापुर नगर ईसाई समाजले पनि हामीले पनि यसमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, किनभने यो हामी सबैको दायित्व हो। र टीकापुरलाई सुन्दर, सफा र यसलाई यसरी पनि गुलाबको नगरी भनेर पनि चिनाउन सकिन्छ भनेर चिनाउनका लागि चाहिँ हामी चाहिँ यहाँ उपस्थित भएका हौँ।
धन्यवाद, धन्यवाद। आदरणीय दर्शकबिनहरू, टीकापुर बनाउने अभियानमा यहाँका नागरिकहरूको त्यत्तिकै सचेतनामूलक सन्देश दिनका लागि आदरणीय व्यक्तित्वहरू टीकापुरमा विकासका लागि, टीकापुर श्रमदानका लागि आइरहेको अवस्था हामीले देखिरहेका छौँ। टीकापुर विकासमा सम्पूर्ण नागरिकहरूको एकबद्धता हुन जरुरी छ। आदरणीय दर्शकबिनहरू, पछिल्लो चरण मैले अघि पनि भने, टीकापुर नगरपालिकामा जुन नगर प्रमुखलाई दिएको साथ सपोर्ट छ, त्यो साथ सपोर्टमा नगर प्रमुखको अभियानको जुन गति छ, त्यो गति निरन्तर अगाडि बढ्यो भने यो जनसमाजले, यो जनमासले टीकापुर विकासका लागि गरेको योगदानको कदर हुनेछ। नत्र भने टीकापुर नगरपालिकामा जुन भनिएको छ पछिल्लो चरण गुलाब सिटी बनाउँदै गर्दा सम्भावना र चुनौतीका विषयमा जुन कुरा उठिरहेको छ, यदि ती चुनौतीसँग उहाँले सामना गर्न सक्नु भएन भने उहाँहरूको अर्थात् टीकापुर बनाउने सपना देखेर यो श्रमदानमा जोडिएका आदरणीय व्यक्तित्वको सपना साकार हुनमा पनि कुनै कमी भयो भने टीकापुर नगरपालिकाको सन्देश त्यति राम्रो जाने छैन भन्ने यही भिडियो मार्फत सन्देश दिन चाहन्छु। आदरणीय दर्शकबिनहरू, अहिलेसम्म तपाईँले भिडियो हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र क्यामेरामा साथ दिने सुदीप चौधरीका साथ म यज्ञराज सिमखडा आजको यो कार्यक्रमबाट बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ बितोस् र टीकापुर विकासका लागि तपाईँको सकारात्मक सोचको विकास होस्। जय टीकापुर, जय टीकापुर।